विगत 4 महिनादेखि दिल्लीबाट हराएकी एक वृद्ध महिला भेटिएपछि उनको परिवारमा खुसियाली छाएको छ। ती वृद्ध महिला हराएपछि पुरै परिवार उनको खोजीका लागि दिल्लीका चोक चोक र गल्ली गल्लीमा भौतारिरहेको थियो। जब ती वृद्ध महिलालाई परिवारले दिल्लीको नारी निकेतन आश्रममा भेटायो, परिवारका सदस्यहरूको आँखा खुसीले रसाए। त्यो क्षणभन्दा खुसीको पल परिवारको लागि सायदै अरू थियो होला। हेर्नुहोस् यो रिपोर्ट।
दर्शकबिन, यो रुवावासी खुसीको हो, मिलनको हो, बिछोडको पीडा भुल्नका लागि हो। हुन त हामी रुन लागेका मान्छेहरूलाई हँसाउने प्रयास गर्छौँ, तर यस्तो मिलनको रुवाईको विशेष अर्थ हुन्छ। त्यसैले यो रुवाईमा पनि खुसीको अनुभव हुन्छ। हराएको 4 महिनापछि फेला परेकी एक वृद्ध महिलालाई जब पुरै परिवारले दिल्लीको नारी निकेतन आश्रममा पहिलो पटक भेट्यो, पुरै परिवारको आँखामा खुसीको आँसु थियो। यतिसम्म कि त्यस क्षणमा आश्रममा काम गर्ने मानिसहरू पनि उनीहरू जस्तै भावविह्वल भएका थिए। स्थायी घर नेपालको सुदूरपश्चिम प्रदेशको बझाङ स्थित चैनपुरकी उजेली नेपाली दिल्लीमा रहेकी छोरी ममतासँग केही समय बिताउन भन्दै 6 महिना अगाडि मात्रै दिल्ली आएकी थिइन्। परिवारको नाममा केवल छोरी मात्रै रहेकी यी उजेली तिनकै माया लागेपछि दिल्ली आएकी थिइन्। हुन त दिल्लीको तिलकनगर क्षेत्रको अशोक नगरमा छोरी ममतासँगै उनका कैयौँ इष्टमित्र रहँदै आएका थिए। त्यसैले पनि उनी दिल्ली पुगेकी थिइन्। हिन्दी भाषा त परै जाओस्, राम्रोसँग बोल्न पनि नजान्ने उजेलीका लागि दिल्लीमा हराउन पनि सक्छु भन्ने पत्तै भएन। उजेलीकी दिल्लीमा आफ्नै छोरी ममता र छोरी पर्ने भानु गरी दुईवटा छोरी रहेका थिए। उनी भानुको घरमा बस्दै आएकी थिइन्। 4 महिना पहिला एक दिन अचानक उनी नजिकै रहेका अन्य एक नातेदारको घरमा जान भन्दै घरबाट निस्केकी थिइन्। तर उनी नातेदारको घरमा नपुगेर हराएकी हुन्। त्यसपछि परिवारले पुलिस थानामा रिपोर्ट गर्नुका साथै हराएको भन्ने पम्पलेटहरू टाँसेर खोजी गरे पनि उनको कहीँ कतै अत्तो पत्तो पनि लागेन। यही क्रममा दिल्लीमा सक्रिय मानव बेचबिखन विरुद्धको आफन्त नेपाल नामक संस्थालाई दिल्लीको नारी निकेतन आश्रममा एक हराएकी महिला भेटिएको खबर प्राप्त भयो। त्यसपछि संस्थाका भारत प्रतिनिधि नवीन जोशीले सोधपुछ गर्दा उनको नाम, उनकी छोरीको नाम र घर बझाङ भएको मात्रै थाहा भयो। त्यसबाहेक धेरै बताउनलाई उजेलीलाई धेरै बोल्न पनि आउँदैन थियो। त्यसपछि नवीन जोशीले उजेलीको परिवारलाई खोज्न फेसबुकमा सार्वजनिक पोस्ट गरी उजेलीलाई चिन्नेले सम्पर्क गर्न अपिल गर्नुभयो। त्यो पोस्ट धेरैले सेयर गरे। आखिरमा त्यो पोस्ट दिल्लीमा रहने उनको परिवारसम्म पनि पुगेपछि पुरै परिवार उजेलीलाई लिन नारी निकेतन आश्रम पुगेको हो। हराएको 4 महिना पुगिसकेकाले परिवारले उजेलीमाथि केही अनिष्ट भइसकेको आशंका गरेको थियो।
हनुमानको 7 फुट अगाडि 7 फुट पछाडि मेरा चार चेलाको नाश हो, त्यसलाई हान्ने छ भने हे देवी देवता, त्यो लाटेलाई हामीले छुयाएको छौँ, चुटपटक लागेका छौँ, हाम्रो कारणले घाउ लागेको छ भने हाम्रो नाश होस्।
अब नरुनुहोस् नरुनुहोस्, खुसीको खबर हो, भेटाउनु भयो, त्यो ठुलो कुरा
बाँच्ने
त्यही खुसी छ।
हो।
होला।
त्यही हो,
खुसी त हजुरले दिनुभयो, हजुरले
खुसी
हजुरले पनि दिने हो, बाँच्ने हजुर।
दिनुभयो खुसी। अब यहाँको उताको भाषा कोही बुझ्ने छैन।
बुझ्नु न।
हजुर हजुर हुनाले खुसी खबरी हजुरबाट भयो।
तर उनलाई सकुशल पाएपछि पुरै परिवारमा खुसी छाएको छ।